नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एल फार्मिङ च्यानलमा। म चाहिँ अलिक बिमारी छु गाइस, त्यही भएर रेगुलर भिडियो पनि ल्याउन पाएको सकेको छैन है। र आज अलि इम्पोर्टेन्ट भिडियो भएर नै मैले भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस है। ठुलो च्यानल बनाउन मद्दत गर्नुहोस्। सबैजनाले कता कताबाट हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भिडियोलाई है। र आज चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले गएको मङ्सिरमा रोपेको कलमे बिरुवा हो सुन्तलाको। अनि यसमा चाहिँ यो प्लास्टिक बाँडिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि निक्लिसकेको छैन। मैले चाहिँ यो काटेर निकालेको र पहेँलो भएको थियो बुट्टा, किन बढ्दैन किन बढ्दैन भनेर चाहिँ मैले यसरी पानी राख्दै मल राख्दै गरिरहेको थिएँ। तर प्लास्टिक बाँधिएको रहेछ। पहिला चाहिँ मैले ध्यान नगरेर त्यत्तिकै बिरुवा रोप्न पुगेछु गाइस। र यो गल्ती तपाईँहरूले नदोहोऱ्याउनु होला है। र मैले भिडियो बनाउनुको मेन कारण नै गाइस कि मेरो भिडियो हेरेर तपाईँहरूले पनि केही कुराहरू सिक्नुहुन्छ भन्ने मलाई त्यही आशा लाग्छ हैन। मैले भोगेको नराम्रो कुराहरू तपाईँहरूले भोग्नु नपरोस् भनेर नै मैले प्राय भिडियोहरू बनाउने गर्छु गाइस। र त्यही भएको कारणले यसरी कलमै बिरुवा रोप्दाखेरि पक्कै पनि तपाईँहरूले ध्यान दिनु होला। यस्तो भएको छ, सबै गेडिएर बुट्टा ठुलो हुन पुग्यो, देख्न सक्नुहुन्छ। यो सबै प्लास्टिक बाँडेको थियो तलदेखि माथिसम्म र मैले चाहिँ त्यो प्लास्टिक फुकाएर फालेको छु। अझै पनि भित्र छ, त्यो लोमिसकेको छ, त्यसलाई चाहिँ फाल्न नमिल्ने भयो गाइस। र त्यही भएर चाहिँ मैले यो बिरुवालाई चाहिँ यसरी अहिले बनाएको छु। र मैले चाहिँ यो तेल र बेसारको घोल बनाएको छु गाइस हैन, किनभने यसले प्राय त्यस्तो असर पुर्याउने किराहरू चाहिँ लाग्न दिँदैन र यो बोट बिरुवाहरूमा पनि सुक्ने भएको कारणले मैले यो लगाउँदैछु पेस्ट चाहिँ बेसार र तेलको पेस्ट हो गाइस है। यसरी मैले लगाएको छु, देख्न सक्नुहुन्छ। किनभने बेसार एकदमै तितो हुने भएको कारणले कुनै पनि किराहरू त्यहाँबाट छेर्न पाउँदैन गाइस है। त्यही भएर बोटले पनि अलि हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै तेल र बेसारको पेस्ट हो। त्यसपछि मैले बाहिरबाट हलु हलु थोरै हल्का तरिकाले यो बाँध्दैछु प्लास्टिक। केही महिनापछि यसलाई पनि फुकाएर फालिदिनु पर्ला। म चाहिँ त्यति बेसरी बाँध्दैन, हल्का यही पेस्टहरू चाहिँ नहोस् नबिग्रियोस् भन्ने कारणले मात्रै मैले हल्का बाँधिदिन्छु यसरी। र केही दिनपछि यसरी गराएर मैले पछि फालिदिनेछु र यसरी हल्का माटो हालिदिन्छु, यत्तिकै माटो हालिदिन्छु गाइस है। र यति गराएर मैले पानी चार्नु पर्ने हुन्छ, यसलाई चाहिँ पानी राखिदिनु पर्ला। र गाइस यति कुरा भन्न चाहेँ मैले, तपाईँहरूले पनि कलम बिरुवा रोप्दाखेरि प्लास्टिकहरू यदि कलमे चाहिँ घाउ चाहिँ जमिसकेको छ भने, त्यसमा फिट भइसकेको छ भने त्यो कागज उतारेर मात्रै बिरुवा रोप्नु होला है। र यही सल्लाह दिन चाहन्छु। Thank you, love you guys. च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।